सो एस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन भनेर भन्न चाहन्छु। अनि त्यसपछि अहिले चाहिँ म बिहान बिहानै टक्क लगाएर जुरुक्क उठेर अनि त्यसपछि फेरि जुरुक्क सुतेँ भ्लग स्टार्ट हानेर भनेर भन्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म सुतिरहेको छु होइन, देखिरहनु है, हेरिरहनु भयो नि सुतेँ गाइस। अनि त्यसपछि मैले चाहिँ के भन्न लागेको भने नि, आज नि मम्मी जानुभयो। अब आजभोलि मम्मीको बिजनेस चाहिँ त्यही भए, उता बाहिर मतलब हस्पिटलतिर गएर फलफुल बेच्ने होइन। अनि त्यसपछि घर चाहिँ बाहिर म मात्रै छ, अनि त्यसपछि घरहरू सफा गर्नुपर्ने हुन्छ, भद्र गोल बनाएर हिँडेका छन् सबैजना घरका। अब सफा गर्ने म छँदैछु, त्यही भएर जति फोहोर गरेर हिँडे पनि हुन्छ यिनीहरूलाई भनेर फोहोर गरेर जान्छन्। त्यही भएर अब मैले सफा गर्नुपर्ने हुन्छ भनेर सोचिरहेको छु। खाना पनि खाएको छैन, तर है मैले हिजो क्या है दिउँसोतिर के बिर्सेँ के बिर्सेँ के बिर्सेँ के बिर्सेँ के बिर्सेँ भनेको त भाषा नै बिर्सेछ भनेको। अनि पछि सम्झेर 2-3 बजीतिर बल्ल खाएको के भात नै बिर्सिरहेको हिजो त। यस्तो अचम्म लाग्यो आफैलाई देखेर। सर म्यामले भन्थेन होमवर्क गर्न त बिर्सिस, खाना खान त कहिले बिर्सेनस् होला नि भनेर भन्थे। देख्नुभयो सर म्याम, आज मैले खाना खान धरी बिर्सेँ, हिजो खाना खान धरी बिर्सेँ मैले। कस्तो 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 रहेछु म भनेपछि तपाईँहरूले आफै सोच्नु त। अब त्यही हो, आज चाहिँ खाना खान बिर्सिन हुँदैन। अब सबै कामदाम भ्याएर अनि त्यसपछि खानासाना खानुपर्ने हुन्छ टक्क लाएर। अनि त्यसपछि अनि सोच्नुपर्ने हुन्छ। अनि मम्मीलाई कल गर्छु, अनि त्यसपछि के गर्ने हो त्यति बेला थाहा हुन्छ होइन गाइस। अनि त्यसपछि अनि अब चाहिँ म गएको ल, गएको गएको फोनमा पनि चार्ज छैन, फोन बिग्रेको थियो मेरो बिहान बिहानै लगेर। अनि त्यसपछि बनाएको, अनि रिस्टार्ट गर्नलाई अनि रिस्टार्ट भनेर आफै इन्स्टल न हो कि के भने त्यो, त्यसमा दाब दिएको त त्यसपछि त रिस्टार्टमा गइदियो, मेरो पालो सबै हराउँछ भनेर मैले अनि के भन्छ अरे सिमै निकालेर राखिदिएको। अनि सबै निकालेर राखिदिएको। अनि त्यसपछि निकालेर राखिदिएपछि केही पनि भएन, होइन रिस्टार्ट यस्तो उस्तो आइरहेको थियो। अनि त्यसपछि रिस्टार्ट भएन मेरो मोबाइल। अनि त्यसपछि अनि मैले अनि मोबाइलहरू टक्क लाएर अनि लिएर आएँ। अनि त्यसपछि घर आएर अनि त्यसपछि यत्तिकै बसिरहेको छु होइन। अनि सो त्यही गाइस देख्न सक्नुहुन्छ मेरो त्यहाँनिर मेडल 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 मिडल मेडल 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 होइन मेडल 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 ए के हो बुझ्नु बुझ्नु के हो त्यही बुझ्नु होइन। अब चाहिँ म घरहरू सबै सफा गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ बिस्ताराहरूको हालत। घरमा पनि नेटै सक्यो, नेटै सक्यो, सबै सक्यो, भएभरको सबै सक्यो जस्तै फिल हुन्छ नेट सकेपछि चाहिँ। अब चाहिँ मेरो मोबाइल चार्जमा राख्छु एकछिन, अनि त्यसपछि आउँछु। खाना पनि खाएको छैन, खाना पनि खाएर आउँछु ल। सो गाइस म चाहिँ सुतिरहेको थिएँ कि, अनि भाइले फेरि जराक जुरुक पारेर उठायो। किन उठायो भनेको त दिदी म क्रस फायर बनाउन जान्छु, पैसा दे मलाई रे। अनि त्यसपछि मैले फेरि मेरो भाइलाई अनि ल ल भनेर अनि 50 रुपियाँ दिएँ, 50 र 10 60 रुपियाँ दिएँ। अनि मेरो भाइ चाहिँ अब क्रस फायर बनाउन जानु ला, देख्न सक्नुहुन्छ टक्क लगाएर। हेर्दा राम्ररी बनाएर ल्याइदिए मेरो क्रस फायर खन्छु अरे भाइ। ल भाइ क्रस फायर छिटो बनाएर ल्याइदियो। अनि त्यसपछि क्रस फायरको धुलाई सुलाई सबै हान्नुपर्छ होइन। ल राम्ररी जाऊ, बसाइ सरे खाऊ, राम्ररी गएर आऊ। ल क्रस फायरलाई लिएर जाऊ अब ल, बाई बाई। छिटो बनाएर ल्याउने है त। अनि घर ल्याएर धुलाई सुलाई गर्नुपर्छ क्रस फायरको। त्यही गाइस आज क्रस फायर बनाउनु पर्ने हुन्छ टक्क लगाएर होइन। क्रस फायर त बनाउनै पर्यो नि होइन र, के के हो। क्रस फायर बिना म कस्तो अधुरो भएको कि क्रस फायरलाई घुमाउन लैजा, क्रस फायरमा घुम्न जानै पाएन। यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो मम्मीले क्रस फायर बनाउनु नदिएर। अनि मसँग जम्मा 50 रुपियाँ थियो, त्यही पैसा लिएर 60 रुपियाँ दिएर पठाइदिएको। अनि 50 रुपियाँ थियो, 60 रुपियाँ दिएर पठाइदिएको। अनि त्यसपछि गयो साइकल बनाउनु। अब आएपछि अनि म देखाइ नै हाल्ने छु होइन। चाहिँ यहाँ क्रस फायर बनिसक्यो, देख्न सक्नुहुन्छ होइन। क्रस फायर टक्क लगाएर साथी क्रस फायरमा जाने र डुल्नलाई अँ नलिने। ए मेरो हिजोको कलर देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखियो है। तर त्यस्तो धेरै चाहिँ देखिएन, घाममा चाहिँ टल्किन्छ कि, तर डेन्जर टल्किन्छ। फेरि मेरो के भन्नु, अब मेरो साथीहरूलाई मेरो प्रशंसा गर्नै आउँदैन, किनभने म कहिल्यै प्रशंसै गर्दैन। अनि टाइट यस्तो साथीहरू पनि एक दिन प्रशंसा गर्न नसक्ने।
सो त्यही गाइज, अनि अब हामी चाहिँ त्यतिकै डुल्न जान लागेको, कुकुर डुले जसरी डुलन दास भएर हिँड्न लगाएको होइन, हिँड्न लागेको।
यसले लान लाग्यो है डुल्न चाहिँ।
मैले लानु लागेर चाहिँ डुल्नलाई। ओइ त्यहाँ रोक्न, म एउटा चिज चोर्छु कि समात्ने क्या।
के चोर्ने त हो अनि म त भन्ने नि हो। खुर्सानी छ्या छ्या बेइज्जती। खुर्सानी पनि कसले चोर्छ? खोइ यो त कस्तो हरामी भाइ।
ए कहिले त हेरेन, कहिले नि हेरेन। चोर्ने भने यो हो नि त।
रोक्न रोक।
इसको अब मैं गोजीतिर डालूंगी और बेलुका खा लूंगी। नाइ म गर्दिनँ। सुन मैले चोरेँ भन्नु कसैलाई पनि नभने, भन्यो भने फेरि मलाई यो बाटो हिँड्न दिन्नन् कि, हान्छन् है मार्छन्।
भनिदिन्छु फेरि म त चिच्याएर भन्ने हो। राम्रो हो,
फेरि त्यो मान्छेले मेरो भ्लग त हेर्दैन नि, हेर्दैन होला, तर पनि केही छैन।
चोर्नुहुन्न भने होइन।
यस्तो यस्तो सानो सानो सामान चोरी चोरी गर्न थालेको चाहिँ मैले धेरै भएको छैन।
को हो यो केटी चाहिँ?
कहाँ चटपट खुवाउनु लागि छ मलाई? ए साथीले चटपट खुवाउन लाग्यो। सो कति कति वर्षपछि मेरो स्पोन्सर बाई सपना हो कि कति वर्षपछि होइन।
जाऊ उतापट्टि, कता यता आयो कि होइन जाऊ भने नि।
ए स्पोन्सर बाई सप्पु is Sappu चटपट खुवाएँगी सारालाई है।
के अरे के अरे फेरि भन त।
अरे तुम क्या जानो एक मुट्ठी बोली की कीमत, हम एक बार बोल लेते तो दूसरी बार नहीं बोल लेते।
जा
तुम समझ लिया क्या? हिंदी नहीं आती है भाई साहब, हिंदी नहीं आती है मुझे, हिंदी नहीं आती है भाई साहब, हिंदी नहीं आती है, आती नहीं है, आती नहीं है।
यहाँ बोलेको छ नि धोती नि।
देखिसक्नुभयो होला अहिले यहाँनिर पानी परिरहेको अवस्थामा होइन, टक्क लगाएर अब यहाँनिर पानीमा भिज्छु भनेको, अब पानीमा भिज्नको लागि छाता नै छैन, त्यही भएर यत्तिकै हिँडिरहेको म चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो हल्का पानी परेर हामी अब पानीले हल्का रुजेको हो कि भिजेको होइन, त्यही भएर अब छिटो छिटो घरतिर जानुपर्ने हुन्छ भनिरहेको। मोबाइल पनि ल्याग चलिदिएको, त्यही माथि बनाउनु पनि नमिलेको, अनि त्यही माथि अहिले यहाँ आइस झन् क्या ही बोलु अब आप लोगों देख चुक सके हो, देख चुक सके हो होइन। ए यो हिन्दी बोल्ने, ए यो मोबाइल अलरेडी बिग्रेको हो, यो मोबाइल अलरेडी बिग्रिसकेको मोबाइल हो। सो त्यही गाइज अब घरतिर जान्छु, पानी पनि अलरेडी परि नै सक्यो, छिटो छिटो जानु पऱ्यो होइन। पानीले रुजायो, भिजेको होइन रुजाएको हो। सो फाइनली गाइज हामी घर आइसक्यौँ। अनि त्यसपछि टक्क लाएर अब यसलाई म बाहिर लगेर छोडिदिन्छु, बाहिर लगेर छोडिदिएपछि यो त आफै धोइहालिन्छ नि होइन, पानी परेर आयो नि त मलाई दुःख कष्ट गर्नै परेन। ल हेरौँ है हेरौँ, मेरो क्रस फायर धोएर भ्यायो कि भएन। ए चपचिल्लै भएछ, खत्रै भएछ, ह्यान्सी भएछ मेरो क्रस फायर त। हजुर अँ अब खै थाहा छैन के हुन्छ, मम्मी आइस थाहा हुन्छ बेलुका। खै सारा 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 की क्रस फायर खतरा हो, डेन्जर, वाउ सो ब्युटिफुल। मैले त्यो आकाशको पानीले मात्रै पखालेर त भएन, क्रस फायरलाई मजाले घोट्नु पर्यो, सधैँ चलाएर मात्रै हुन्छ, घोट्न पनि परेन होइन र। के के हो त्यही भनेर। अनि ए झन् ठुलो मम्मीको साबुन चोरेर अगाडि धुन्छु भनेको त ठुलो मम्मी नै अगाडि टप्किदिने के। ठुलो मम्मी भित्र जानु भएको हो?
अनि पानी चाहिँ किन नि?
यहाँ मैले यहाँ मेरो क्रस फायरलाई टल्काउन लागेको के, तपाईँ भित्र जानुहुन्न? जानु न, काम हो कि यहाँ मेरो। ठुलो मम्मी
म यहाँ के काम छैन मेरो।
दिन मेरो हो चौलाए दिन त उठाए मजाले साबुन लाएर क्रस फायर टल्काए ला ला ला। मेरी क्रस फायर को धोनी चाहिए, ऐसे ऐसे करके धोनी चाहिए। कति वर्षपछि क्रस फायर टल्किँदैछ, त्यो पनि कसले गरेर, सारा डनले गरेर भनेर चाहिँ भन्नु मिल्दैन है, किनभने घरमा मात्रै हो डन, बाहिर त डिओजी हो भनेर नभन है फेरि। So beautiful. खिया लाग्ला क्रस फायरलाई यस्तो टल्किने गरेर मजाले घोटेर पुवालिरहेछु, खिया लाग्ला रे, त्यस्तो नभन है मेरो क्रस फायर। भाउजू मेरो क्रस फायर टल्की टल्केन? वाह, कता हिँडेको बिजुली बालेर। सो गाइज मैले मेरो क्रस फायरलाई धोएर भ्याइसकेँ। अब चिसै क्रस फायरमा बसिदिउँ न। हुन त मलाई पनि पानीले रुजाइदिइसक्यो, भिजाएको त होइन कि रुजाइदिएको हो। सो आजको दिन चाहिँ यत्तिकै गयो होइन। जे होस् भोलि क्रस फायरमा घुम्न पाइन्छ, टकलाएर देख्न सक्नुहुन्छ होइन। आज टलक्क बनाएर राखिसकेँ। ल ल ल ल ल रुरु ए होती है अच्छी बा हात। गाइज आजको लागि चाहिँ अब यति नै भन्न चाहन्छु होइन। मैले यहाँ क्रस फायर धोइसकेँ, अब यसलाई लहर राख्छु। सरी, ला ला काले लहर राख। धुनी मैले चलाउने, उसले चलाउने होइन है, भित्र ल्याएर राख्ने। तलको टल्का के काम ला होइन। त्यही गाइज आजको लागि भिडियो यति नै। Like comment share subscribe and hit the bell icon. म आजको लागि बिदा लिन चाहन्छु। हस् धन्यवाद। मेरो पुरै घर देख्न सक्नुहुन्छ यहाँ होइन, कति कति तलको घर छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। म आजको लागि बिदा लिन चाहन्छु। हस् धन्यवाद। जय नेपाल। पानीले रुजायो जुरुप्पै पारेर खुरुप्पै पारेर।